जिल्ला साघुरीगढी। अझै यो मनसुनले गर्दाखेरि खुलिएको छैन त्यो।
शाहका सेनाका टुक्रीहरू चाहिँ यहाँ बसेका थिए।
ल यस्तो दामी रहेछ नि त यो है।
त्यहाँबाट आउने बाटो हो नि त।
गुड इभिनिङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी भेडेटारमा छौँ। चिसो मौसम भेडेटारको है। अनि यो गाडी चाहिँ अब जाँदैछ साघुरीगढी। अनि हामी छौँ होटल सनराइज, यो चाहिँ काकाको होटल है। अनि अब हामी चाहिँ एकैछिनको लागि ऐतिहासिक जग्गा जाँदैछौँ। Let's see कस्तो हुन्छ है। ल भेडेटार आएपछि जहिले पनि यहाँ काका हुनुहुन्छ। काका नमस्ते।
नमस्ते नमस्ते।
हो, काकासँग चाहिँ धेरै दिन अघिदेखि त्यो ठाउँको बारेमा भन्नुभएको, त्यो ऐतिहासिक महत्त्व बोकेको ठाउँ साघुरीगढी, त्यस ठाउँमा हामी आज जाँदैछौँ। हुन त समय अलिक अबेला भयो, तर पनि केही छैन, हामी जानेछौँ अनि त्यो ठाउँ हेर्नेछौँ। अनि हामीसँग मेरो प्रिय मित्र मिस्टर प्रशान्त तामाङ अलवेज मसँग हुन्छ होइन। उहाँ चाहिँ एउटा कला क्षेत्रमा हुनुहुन्छ। अनि आज चाहिँ हामी नेपाली चलचित्र
अहिले नेपाली चलचित्र भन्नुपर्दा
अलिक बाङ्गो भयो यसो।
सारङ भर्खर मात्रै रिलिज भएको, अहिले स्टुडेन्ट सोहरू धमाधम भइरहेछ। अलिकति त्यो व्यस्तताको समयलाई चाहिँ अलिकति एस्केप गर्ने एउटा मौका पनि हो आज हामी है। त्यही अनुरूप चाहिँ अब हामी जाँदैछौँ, यो स्काई वाक हुँदै जाँदैछौँ साघुरीगढी।
अब हामी स्काई वाक हुँदै
अनि यहाँ चाहिँ 100 रुपियाँ है डिस्काउन्ट होटेलको भिजिटिङ कार्ड लिएर गयो भने चाहिँ।
लिएर गएर होटलको स्पेसल गेस्टको लागि
ल, भिजिटिङ कार्ड स्पेसल गेस्टको लागि होटल एसोसिएसन अफ धरान, ए भेडेटारले है।
भेडेटार
ल, त्यो सहुलियत चाहिँ रहेछ। स्काई वकमा जाँदाखेरि
मजाको दामी सिन पायो।
सनराइज होटेलमा पक्कै पनि निस्किनु होला। त्यहाँबाट भिजिटिङ कार्ड लिएर चाहिँ तपाईँहरूले पनि 100 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ। यस्तो इभिनिङ साँच्चै नै है, साँझ भनेको छोटो हुन्छ तर दामी हुन्छ क्या, मिठो हुन्छ क्या।
यो मात्रै दामी देखिन्छ अहिले।
कुनै पनि सुन्दर चिजको चाहिँ आयु एकदम छोटो हुन्छ भन्छ है, जस्तै कि साँझ हो धरान है।
अहिले हामी यहाँबाट धरान हेर्दैछौँ भन्नुहोस् न।
यहाँबाट जान्छ हामी।
अट्टा हान्नु होला।
दामी छ है, मजाको गरेको छ यहाँ प्लास्टिक बोटल्सहरू त्यहाँनिर, इको फ्रेन्डली। यो बाटो भन्नुपर्दाखेरि चाहिँ म त्यो मन्दिर पाथिभरा मन्दिर आउँदाखेरि चाहिँ निस्केको।
यो पाथिभरा मन्दिर मात्रै होइन, यो यहाँबाट हामी चाँदी बजार निस्किन्छौँ।
चाँदी बजार है, ए यो बाटो हो।
हो, अनि चाँदी बजारबाट बराक्षेत्र मन्दिर ठोकिँदैछ।
ओ थाहा भयो, चाँदी बजार। ए राम्रै छ बाटो।
राम्रो छ नि यही बाटो, यो यसरी नै।
ए उता निस्किन्छ हामी, उता पारी निस्किन्छौँ।
अहिले त जाँदैनौँ हामी।
अहिले जाँदैन, होइन होइन, जानु चाहिँ जान्छ बाटो।
भविष्यको यो मार्ग त्यो हो, बराक्षेत्र भेटाको।
ए अहिले चाहिँ निस्किसकेको छैन बाटो।
हो,
अहिले चाहिँ चाँदी बजारसम्म जान्छौ?
अहिले जाँदैन, कहाँ चाँदी बजार धेरै टाढो छ।
टाढो हो। ए ल, चाँदी बजार भन्ने ठाउँ चाहिँ
हामी भेटाबाट 2 किलोमिटरको यात्रा मात्रै गर्दैछौँ हामी।
ए हो, ओके, 2 किलोमिटर।
हाम्रो गन्तव्य स्थान त्यहाँसम्म।
ओके ल।
रमाइलो रहेछ नि त। भनेपछि यो भनेपछि बाटो बन्यो भने हामी डाइरेक्ट उता निस्किन्छौँ चतरा।
मजाले
द्वार हो पाथिभरा मन्दिर।
भनेपछि हामी त्यो पहिला जस्तै धेरै हिँड्नु पर्दैन
पर्दैन कहाँ।
अहिले। कति मिनट
उसको बनाएको छ कि
ल यस्तो छ, अलिकति रफ रोड।
मैले
हजुर,
यहाँ अलिकति जग्गा लिन खोजिरहेको थिएँ क्या, के मिलेको छैन क्या। यो फ्युचर प्लान एकदम राम्रो छ क्या यहाँ।
ए हो, राम्रो छ है यो।
ऐतिहासिक गढी भेटाभन्दा एक्स्ट्रा एरिया हुन्छ कि यहाँ होमस्टे सञ्चालन गर्ने जग्गा।
हो आउँदो रहेछ धरान, दामी देख्दो रहेछ नि त यहाँबाट
अहिले त्यहाँ झन् उसमा गढीमा गएपछि त सब देखिन्छ।
मार्ग।
यहाँबाट चाहिँ कता जाने?
हामी अब स्काई के अरे सागरी गढीतर्फ जाँदैछौँ।
यो चाहिँ रहेछ साघुरीगढी।
यहाँ चाहिँ यो हेर्नु रिसोर्ट बनाउँदैछ यहाँ, ठुलो लगानीमा।
यता ओह्रालो लाग्यो भने चाहिँ तपाईँको यता यो चाँदी बजार, अनि यहाँनिर चाहिँ रेजोर्ट बनिँदो रहेछ। यो ठाउँ पनि जे होस् भोलिको दिनमा यहाँ पनि भर्जिनिटी चाहिँ नरहने रहेछ। यो जङ्गलको बिचमा रेजोर्ट बसेर यो चाहिँ यसलाई चाहिँ संरक्षणहरू चाहिँ गरेको छैन है।
अब त्यो चाहिँ गरिरहेछ सम्बन्धित यो स्थानीय निकायले गरिरहेछ। अहिले चाहिँ नेपाली सेनाको निगरानीमा छ यो।
ए यो छ है। ए
यसको इतिहास भन्नुपर्दाखेरि जब जब नेपालमा नेपाल एकीकरणको सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहले त्यो 22-24 राज्यलाई एकीकरण गर्दै जाँदाखेरि यो सानो सानोतिनो टुक्रे राज्यहरू थियो नि, अब यहाँसम्म कब्जा गरेर विजयपुर गढी हान्नको लागि यो बङ्कर निर्माण गरेको थियो।
हजुर। ए अँ
कोही उसले पृथ्वीनारायण शाहले यो निर्माण गरेको के भन्छ त्यसको नाम त?
साँगुरीगढी है, कस्तो दामी रहेछ यो ढुङ्गाको
यो पुरानो ऐतिहासिकै भयो है त।
पार्क
राज्यले राज्य
यस्तो रहेछ
इतिहास के भन्दा इतिहास महत्त्वपूर्ण इतिहास
यहाँनिर है, दामी रहेछ नि त ठाउँ,
कति वर्ष यहाँ
त्यहाँदेखि ढोकाबाट 1.5 किलोमिटर त हो।
मजाको रहेछ यो हिस्टोरिकल एउटा भनौँ न इम्पोर्टेन्स बोकेको ठाउँ,
कता बाटो
ऐतिहासिक महत्त्व बोकेको एउटा ठाउँ जहाँ चाहिँ पृथ्वीनारायण शाहले यहाँबाट चाहिँ यो जब 2422 राज्यहरू टुक्रा हुँदाखेरि चाहिँ यहाँनिर
पर्खिँदै पर्खिँदै
यो हो कि
आएको ठाउँ
विजयपुर गढीबाट पृथ्वीनारायण शाहको सेना यो बङ्करमा थिए, त्यहाँबाट तोपले हानेको यो यस्तो थियो नि पुरै।
है।
यो विजयपुरले चाहिँ हानेको यहाँ तोपले हान्दा यस्तो खालको भएको, यो खालको चाहिँ तोपले हान्दाखेरि
योभन्दा 5-6 वर्ष अगाडि मैले हेर्दाखेरि पुरै तोपले हानेको उनी त्यो थियो क्या।
छापै थियो है। ल
विजयपुर त्यहाँ थियो अनि
दामी,
ऐतिहासिक साँघुरी गढी एकीकरण मार्ग पदयात्रा 2081।
ल
ल यसरी पृथ्वीनारायण शाहले सेना लिएर आएको है।
ल दामी ऐतिहासिक पृष्ठभूमि चाहिँ यहाँ रहेछ, जिल्ला साँगुरीगढी। उक्त स्थानमा लडाइँ भएको तथ्याङ्क हालसम्म नखुलेको। गोर्खाली फौजको निधन पश्चात धारापानी मुगा खोला, लेउती फेदी लाबरबोट मूलघाट मुगा खोला पोनीखर्क। यो समयमा पहाडबाट तराईतर्फ र तराईबाट पहाडतर्फ प्रवेश गर्ने मुख्य नाका रूपमा प्रयोग गरिएको धरान स्थित फुस्रेदेखि खनियाबास साँगुरीगढी हुँदै गोलखाडी आसको ठुक्काबास बेलारिबास उत्तरपानी पाखरीबास। ओहो यस्तो रहेछ नि त। मैले यो ठाउँ चाहिँ मैले खोजिरहेको खनियाबास, किनभने हाम्रो एउटा भनौँ न पुर्खाहरू पनि यही ठाउँबाट आएको भन्ने हाम्रो बाजेहरूले भन्थ्यो। अब यो खनियाबास चाहिँ कहाँनिर छ भन्दाखेरि म हेर्छु है। खनियाबास, हुक्काबास, डाँडा बजार। ओहो खनियाबास त यहीँ रहेछ त अन्त। फुस्रेदेखि अलिकति माथि गोलखाडी साँगुरी खनियाबास। ओहो यहीँ रहेछ नि खनियाबास। यस्तो रहेछ। आज मैले खनियाबासको नाम पनि यहाँबाट। यति ब्युटिफुल यो ठाउँ रहेछ साँच्चै नै। यहाँबाट चाहिँ आम्मामामा 360 डिग्री भ्यू देख्ने रहेछ नि है। अझै यो मनसुनले गर्दाखेरि खुलिएको छैन। त्यो चाहिँ हो धरान है, ती फिजिएको छ। अनि योबाट चाहिँ यस्तो दामी आम्मामामा पिसफुल आनन्दको ठाउँ रहेछ नि यो। त्यतिकै चाहिँ यो ऐतिहासिक भएको होइन नि त
This is Sagure Gadhi.
साँगुरीगढी है। ल ल यस्तो दामी रहेछ नि त यो।
खोटाङबाट त्यहाँबाट आउने बाटो हो नि त यहाँ।
बुद्धिकर्ण राईको दरबार विजयपुरमा, विजयपुर गढीमा, विजयपुर गढीमा राजकाज गरेर बसेको बुद्धिकर्ण राई त्यहाँको राजा।
हो
अब यो छोटा सानातिनो टुक्रे राजाहरूलाई चाहिँ एकीकरण, त्यो राज्यलाई चाहिँ एकीकरण गर्नको लागि पृथ्वीनारायण शाहका सेनाका टुक्रीहरू चाहिँ यहाँ बसेका थिए र यहाँबाट चाहिँ बुद्धिकर्ण राईको राज्यलाई आक्रमण गर्नको लागि यो बङ्कर तयार गरिएको थियो।
ए पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहको सेनाका टुक्रीहरू होइन।
ओ अनि यहाँबाट चाहिँ
अनि बुद्धिकर्ण राईका सेना र पृथ्वीनारायण
पृथ्वीनारायण शाह
शाहका सेना बिचको एकपल्ट भिडन्त युद्ध यहाँबाट भएको थियो कि
भएको है। ए
र त्यहाँबाट बुद्धिकर्ण राईको सेनाले हानेको तोपको निशानी अझै पनि त्यहाँ अघि मैले देखाएँ नि।
अघि थियो, अघि थियो। अनि त्यो जित चाहिँ कसको भयो?
हो, जित त अब पृथ्वीनारायण शाहको सेनाकै जित भयो।
जित भयो है।
सबै अब सानातिना राज्यहरू एकीकरण गर्ने प्रक्रियामा सबैले कोही कसैले सम्झौतामा होइन, कोही कसैले युद्ध माताबाट एकीकरण गरेको पाइन्छ इतिहासमा।
एकीकरण
र यहाँदेखि यता चाहिँ के त भन्दाखेरि लिम्बुवान क्षेत्रमा चाहिँ सम्झौताको आधारमा नेपाल एकीकरण गरिएको भन्ने इतिहासमा जाहेर छ।
है। ओके, त्यो ठाउँ चाहिँ यो हो पृथ्वीनारायण शाहको यो बङ्कर। यहाँबाट चाहिँ यो त्यति बेला सानसानो राज्यहरूलाई एकीकरण गर्ने एउटा त्यो
अब मजै आयो,
इनिसिएटिभमा लाग्नु भएको थियो। अनि त्यस बेलाको यो तोप यहाँनिर छ।
घाम लाग्नुपर्छ कि यहाँ।
अनि यो चाहिँ बङ्कर तयार गरेको बङ्कर यहाँबाट चाहिँ ठक्कै लुकिएर ठ्याक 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 हान्ने। पछिल्लो समय चाहिँ यो सिमेन्टी गरेको रहेछ, यो नगर्नु पर्थ्यो होला, तर I don't know के हो। यो चाहिँ के को थान हो काका?
यो त अहिले पछिल्लो समय त्यो एउटा थान बनाएको आस्था।
ए आस्था है, आस्थाको। तर यो चाहिँ नगर्नु पर्थ्यो नि है, यो कङ्क्रिट।
यो चाहिँ नगर्नु, तर यो नगर्नाले चाहिँ यो छ नि ढुङ्गाहरू उक्किँदै हराउने क्रम बढेकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति उ गरेको।
उकिने। ए र पनि अलिकति यो उयो चाहिँ उयो भयो।
मुख्य कमान्डर फलो यहाँ,
यहाँबाट चाहिँ
सेनाको कमान्डर बस्ने,
कमान्डर बस्ने है, त्यो
त्यसपछि सहायक कमान्डर
कपिराइट लाग्छ। यस्तो तोप चाहिँ त्यो है।
तोप चाहिँ यो।
तर यो चाहिँ डुप्लिकेट होला,
त्यो चाहिँ त्यसको हुबहु एउटा कपी गरेको भनौँ न।
ए त्यही त्यो अरिजिनल त होइन, त्यो तोप
ओरिजिनल त राखेको छ उता धनकुटा उसमा।
धनकुटामा राखेको छ। ल त्यो रहेछ।
के भन्छ त्यसलाई,
चिसो छ मौसम भेडेटार, त्यतिकै पनि चिसो हो।
कार्तिक पहिलो हप्तातिर त कता देखिन्छ थाहा छ?
अहिले कस्तो लाग्यो
हिमाल
हिमाल देखिन्छ होला होइन।
भाइ चाहिँ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
मैदान
म त फेरि यहीँ धरानै भएको हिसाबले नि फर्स्ट टाइम आएँ यो ठाउँमा, एकदमै मलाई खुसी लाग्यो। मलाई यो ठाउँमा मिस गरिरहेको रहेछु। अझै धेरै ठाउँ रहेछ घुम्नु बाँकी भन्ने कुरो चाहिँ लागिरहेछ मलाई।
हो, हाम्रो आफ्नै वरिपरि पनि यस्तो
सबैजना।
हो हो नि, धेरै राम्रो ठाउँ नि।
ब्युटिफुल होइन ठाउँहरू रहेछ।
हेर्नु त यस्तो चिसो छ यहाँनिर, यस्तो गर्मीको मौसममा यस्तो चिसो छ।
चिसो ठाउँ। मान्छेहरू भनौँ न घुम्नको निम्ति विदेशहरू जान्छ, तर आफ्नै ठाउँ होइन, आफ्नै चार किल्लाहरू घुमेको हुँदैन होइन।
हो,
यस्तो राम्रो ठाउँहरूलाई एउटा भनौँ न अन्डरस्टिमेट गरिरहेको हुन्छ। यसको श्रेय चाहिँ यहाँनिर जान्छ। काका हजुरले चाहिँ पहिलादेखि भन्नुभएको, आज आयो त्यो साकार भयो सपना होइन। Thank you very much.
आज छोटो समयमा हामीले थोरै समय निकालेर यो सागरगढीको बारेमा अध्ययन गर्ने मौका पाइयो।
मौका पाइयो।
फेरि पनि आउने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। जय सागरीगढी।
साँगुरीगढीबाट अब जय नेपाल।
जय नेपाल।
अब फेरि तल हुन्छ
यो कागजको जय नेपाल चाहिँ होइन, यो चाहिँ फेरि देशको निम्ति नेपाल हो।
देशको निम्ति। ल
भतिज, अझ अर्को टाइम कस्तो भने असोजको अन्तिम होइन, असोजको अन्तिम कार्तिकको पहिलो हप्तातिर आउनु। उत्तर फर्के तल हिमाल, दक्षिण फर्के समतल तराई हामीले
है
कोसी पनि देख्छ होला यहाँबाट त
देख्नेछौँ। कोसी पनि देखिन्छ सबै, इटरी, विराटनगर, बिहार सबै कुराहरू।
देख्छ है। अहिले चाहिँ यस्तो डरलाग्दो कुहिरो लागिरहेको छ, यस्तो बाक्लो कुहिरो है।
अहिले हामी बाटोमा
तर यहाँबाट चाहिँ 360 डिग्री, 360 डिग्री चाहिँ एङ्गलमा चाहिँ यो सबै देख्ने रहेछ होइन। त्यतिकै चाहिँ भनौँ न त्यति बेलाको समयमा राजाले छानेको ठाउँ चाहिँ होइन होइन।
होइन।
पृथ्वीनारायण शाहले चाहिँ यो एकीकरण गर्ने क्रममा चाहिँ यो ठाउँबाट चाहिँ एउटा भनौँ न यहाँ यो पूर्वाञ्चलमा चाहिँ यो बुद्धिकर्ण राई, राजा बुद्धिकर्ण राईको भनौँ न उहाँसँग चाहिँ भिडान्त दरबारमाथि चाहिँ यहाँबाट चाहिँ भिडान्त भएको ठाउँ हो।
एकदम टप टप टप। अहिले धरानबाट हामी दरबारमाथि,
चान्चुने होइन नि त।
अहिले धरानबाट हाइकिङ प्रोग्रामहरू धरानबाट हो ठ्याक्कै 1.5 घन्टा यहाँ आइपुग्नु।
यहीँबाट हुन्छ है, यही होइन, यही रुट है, यही रुट हो। हो
1.5 घन्टामा आइपुग्छ धरानबाट।
ल, एक दिन हामी त्यो पनि गर्नेछौँ।
एक दिन गर्नु पऱ्यो त्यो।
ठ्याक्कै त्यो जुन हामी अहिले हर्क साङपाङले बनाएको जुन छ नि श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृति पार्कबाट सिधै आउनु।
गर्नुपर्छ ल। श्रम संस्कृति पार्क ल
त्यहाँ आधी बाटोसम्म त हर्क साङपाङले पनि श्रम
गरेको छ है।
श्रमदानबाट आधी बाटो बनाएको।
मनै आनन्द हुने हल्ला छ तर किराहरूको आवाज यो साँझको पख, साँझको बेला कराइरहेको छ। ल thank you so much काका, हामी यहाँनिर आयौँ। एटलिस्ट यो हिस्टोरिकल यो प्लेसमा भिजिट गराइदिनु भयो, एकदमै खुसी लाग्यो। अझै यो वेदर खुलेको बेला चाहिँ दामी हुन्छ भन्ने पनि आयो। एक दिन आउनेछौँ फेरि। क्या बवाल देखिरहेछ। कै आइपुग्यो भेडेटार। यो साँझको समय यस्तो भिडभाड हुन्छ। भेडेटारको अवस्था, चिसो मौसम। यहाँ चाहिँ ट्राफिक जाँच हुँदैछ, चेक जाँचको कार्यक्रम चलिरहेछ।
हाम्रो अगाडि ट्राफिक जाँच के हुनु होइन, नबिराउनु नडराउनु।
यस्तो चाहिँ भेडेटारको सब्जीहरू। टक्कै अब हामी सनराइज होटल
ल ओर्नु त
यहाँ अब ग्यार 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 पार्नु सनराइज होटल। यो चाहिँ सनराइज होटल। केटाहरू ठिक छ हो? ल चिसोमा है मजा आइरहेछ केटाहरू यहाँनिर काम गरिरहेछ। ल त किचनमा पनि ठ्याक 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 भइरहेछ। ल हो त, ल दामी भइरहेछ यहाँनिर पनि। अब यहाँ चाहिँ मजा आउँछ, शुद्ध टेस्टी खाना पाउँछ केटाहरूको। तिम्रो नाम के हो?
टेस्टी एकदम। मेरो विवास, मेरो चाहिँ दिप राई हो।
दिवस है। तिम्रो? दिप राई है। ल यस्तो छ भेडेटारको, मजा आयो। Thank you once again काका। ल यहाँ चाहिँ इभिनिङमा चाहिँ हामी बसिरहेको छौँ।
थोरै हल्का ब्रेकफास्ट।
डिफ्रेन्ट ब्रान्ड छ यता, विस्की, ब्रान्डी,
यो चाहिँ हुस्की होइन, ग्लास भैँसीको दुध भन्छ, त्यो चाहिँ
ओके। यता छ अर्ग्यानिक यो घ्याम्पे, मेरो चाहिँ यो दुध, अनि त्योसँग चाहिँ अर्ग्यानिक काँक्रा छ यहाँनिर है।
यो चाहिँ घ्याम्पे भैँसीको दुध मही, यो चाहिँ चाहिँ
यति मिठो दामी।
अर्को यहाँ
यहाँ पनि छ सुकुटी।
सुकुटी, बक्स सुकुटी।
यो चाहिँ हामी सनराइज होटलमा छौँ। यस्तो भइरहेछ। नेवारी लाखे डान्स यहाँनिर भेडेटारमा छु, चिसो ठाउँमा है भइरहेको छ। ल यस्तो छ है नेवारी लाखे डान्स, दामी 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 दामी। ल यस्तो भइरहेछ भेडेटारमा लाखे डान्स।
खोर्सानीहरू पनि दामी तरिकाले राखिरहेको रहेछ, यस्तो दामी। यहाँ भतिज केटाहरू छ, मजाको। ठिकै छ है, गर्दैछ। ल केटाहरू यहाँनिर किचनमा हुँदैछ मजाको। ल त यहाँ भाइहरू चाहिँ मजाले गरिदिइरहेको छ है। ल दामी। अनि भेडेटारको मौसम चाहिँ एकदम चिसो छ, यस्तो दामी छ है भेडेटारको यो चिसो मौसम। ल इन्जोय कर रहे है भाइ साहब, इन्जोय इन्जोय हुँदैछ। ल ल ओके, ल गुड नाइट, ल गुड नाइट। ल यो भ्लग यहीँ एन्ड गर्नेछु। ल ल
ए सर, एउटा भिडियो बनाउनु दिनु।
यस्तो ड्रिङ्क चाहिँ नबनाऊ।
काका गुड नाइट।
Good night.
ल भोलि भेटौँ ल।
ओके.